Hello and what's up everybody, this is Asnab. हजुरलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है। सबैजनालाई सन्चै नै होला, हामी पनि सन्चै आरामै छौँ है। हामी भन्दामा चाहिँ दिजु र म पऱ्यौँ। अनि यो हामी चाहिँ अहिले काठमाडौँतिरको यात्रा चलिरहेछ आज। यो चाहिँ अब खरीढुङ्गा आउनुभन्दा अगाडिको चेकपोस्ट हो। उताबाट चाहिँ किन मैले स्टार्ट नगरेको भनेदेखि अस्ति अब काठमाडौँबाट आउँदाखेरिको भ्लगमा पनि थियो नि त हल्का फुल्का, अनि त्यही कारणले गर्दा चाहिँ यहाँबाट डाइरेक्ट स्टार्ट गरेको है। यो चेकपोस्ट चाहिँ खास गरी मेनली गाडीहरूको लागि बनाएको हो है। गाडीहरूको अब चेकिङहरू हुने त्यस्तो त्यस्तो गाडी नम्बरहरू सबै उयोहरू हुन्छ त, त्यही गर्नको लागि बनाएको हो। अनि बाइकहरूलाई चाहिँ केही पनि गर्दैन। बाइकहरूलाई चेकिङ गर्ने ठाउँ भनेको दुईवटा होला सायद यो बाटोभरिमा, तैँले कहिले हुन्छ, कहिले सरप्राइज चेकिङ हुन्छ, कहिले हुँदैन। अब मेरो चाहिँ कलेज लागिसक्यो क्या, त्यही कारणले गर्दा चाहिँ आज गइरहेको। अनि पहिलाको भ्लगहरू चाहिँ हल्का ढिला आयो, किनभने चाहिँ अब लाइक धेरै नै बिजी सेड्युल चलिरहेको थियो। अनि यो काठमाडौँ जाँदा नि अब लाइक अति नै थाकिन्छ नि त, त्यही कारणले गर्दा नि हो है। अहिले बाइकमा चाहिँ दिजु र म गइरहेको हो। अनि त्यसपछि आमा भाइ अनि बाबा चाहिँ गाडीमा आइरहेको छ है पछाडि। You can C है, खरी बनाउने ठाउँ त्यहीँ नै हो। यो सबै हुन्छ त, पहिला यति धेरै थियो कि खरी नै खरी मात्र हो क्या यो हुन्छ त, जुन ढुङ्गा बोक्यो नि खरी नै हुन्छ क्या यहाँ चाहिँ। अहिले चाहिँ धेरै नै कम भइसक्यो त्यो, अब कुन चाहिँले अब कन्स्ट्रक्ट गरेर के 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 बनायोहरू होइन, अनि यसले गर्दा चाहिँ अब खरीहरू बनाएर बेच्ने काम के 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 हुन्छ त, त्यो सबै गरिन्छ है। नभए चाहिँ यो साइड साइडको ढुङ्गाहरू हुन्छ त, यिनीहरू यो ढुङ्गाहरू भयो। अहिले त सबै खनेर नि कस्तो कस्तो बनाइसक्यो क्या।
Oh, oh. Get me out of broken hearts and starting fights, turning truth to lies. Gotta get up, stop wasting time. Yeah, I wanna run off and fly. And I tell myself it's fine to be alone, just to find somewhere that finally feels like home. Oh, oh, oh. I hate all this overthinking. Oh, oh.
Guys है, this is Kharidhunga. अनि आज चाहिँ दिजु र म बाइकमा आएको, एकदम रमाइलो राइड हुनेवाला छ। वाच टिल the and है। अनि आज मेरो फर्स्ट लङ राइडै भनौँ है, सोलो एक्लै, अब यहाँ दोलखादेखि काठमाडौँसम्म चलाएर जाने सोलो एक्लै लङ राइड भयो। So watch till the end है, एकदम मजा फन हुनेवाला छ लास्ट चाहिँ। अहिले चाहिँ दोलखाको त्यो बोर्डर कटिसक्यो। अनि यो हामी अहिले सिन्धुपाल्चोकनिर छौँ है, सिन्धुपाल्चोक डिस्ट्रिक्टमा छिरेँ मैले। अनि एकदमै बाटो यस्तै बिग्रेको मात्र छ क्या। अनि त्यही कारणले गर्दा चाहिँ अब देखाउनै मन लाग्दैन यस्तो कि बोल्न नि के बोल्ने यस्तो झारमा। अनि मुडे चाहिँ आइपुग्न लाग्छ है। यसरी ट्याक्सीहरू पनि आउँछ हाम्रोमा चाहिँ। मुखै खैरो भइसक्यो गाडीहरूले हामीलाई धुलो फालेको देख्दा, धुलो फाल्दा एकछिन बसी बसी जानु परिरहेको यस्तो रोडमा है, एकदम खराब छ कि। अनि मुडे चाहिँ उतै हो, उयो अगाडिको घरहरू भएको ठाउँमा। We are finally at Mude. अनि अहिलेको खरीहरूले चाहिँ के गर्छ भनेदेखि ऊ यस्तो बनाएर यस्तो बनाउने काम गर्छ है। यो जङ्गलै जङ्गलको बिचमा बाटो छ है, यहाँबाट यहाँ माथि बाटो भयो। अनि यस्तै मुनि मुनि गर्दा गर्दा मुनि सबसे मुनि पुग्नुपर्छ क्या, त्यसपछि खाडी चौर आउँछ है।
गाइस, मेरो नयाँ पन्जा।
मलाई चाहिँ पहिला काठमाडौँकै हाम्रो घरबाट देखिने डाँडाको उतापट्टि नै होला जस्तो लाग्थ्यो कि बच्चामा चाहिँ। अनि यहीँबाट उडेर जान त एकैछिनमा 5 सेकेन्ड पुगिन्छ जस्तो लाग्थ्यो कि। तर लास्टमा खास गरी यस्तो रहेछ है। गाडीमा आउँदा त म अब निदै निदै गइन्छ क्या झन् गाडीमा त कस्तो हुन्छ त, बमेट आउला जस्तो त्यस्तो त्यस्तो हुन्छ। तर अब बाइक भने बाइकै भयो है, अब आफ्नो स्पिडले जान पाइन्छ। You can see the view guys है, डाँडापछि डाँडा, डाँडापछि डाँडा, डाँडै डाँडा मात्र छ क्या यताभरि नै। त्यस्तै छ है। यताबाट चाहिँ गाडीहरू पेलेर आउँछ क्या फेरि यस्तो मोडहरूमा चाहिँ, त्यही भएर हर्न चाहिँ बजाएकै राम्रो है। अनि खास गरी मैले भ्लगिङ स्टार्ट गरेको कारण चाहिँ के हो भनेदेखि लाइक मेरो मम्मी बाहिर होइसिन्छ नि त, बाहिर भएको कारणले गर्दा चाहिँ मम्मीले अब जुन ठाउँमा गयो भने भिडियो पठाऊ फोटो पठाऊ भन्नुहुन्थ्यो नि त। अनि त्यसपछि बरु हाल्थ्यो। अनि मलाई भ्लगिङ पनि गर्ने एकदमै सोच थियो क्या। अनि त्यसपछि पहिल्यैदेखि इन्ट्रेस्ट लाग्थ्यो है, भ्लगहरू खत्तम हेरिन्थ्यो क्या। अनि त्यसपछि त्यही कारणले गर्दा चाहिँ मम्मीले नै हेर्छिन्छ, त्यस्तै त्यस्तै बुवा आमाले नै हेर्छिन्छ भनेर हो क्या स्टार्ट गरेको चाहिँ, त्यस्तो त्यस्तो सोचेर हो। अनि नेक्स्ट इयर मेरो गोप्रो आउँछ है। अनि त्यसपछि चाहिँ बवाल बवाल हिट हान्नुपर्छ। मम्मी बाहिर गएको चाहिँ यो वैशाखमा 7-8 वर्ष हुन्छ क्या। अनि हामीले नदेखेको चाहिँ 4 वर्ष भइसक्यो क्या। यो वर्ष आउँछु भन्दै थियो, तर अब यस्तै कोभिडहरूले गर्दा आउन पाइएन। अनि यो रोड चाहिँ अब खै कता जानलाई हो, हाम्रो अब ठुलो बाबाले बनाएको रोड हो है। अहिले टाइम चाहिँ त्यस्तै 10:19 भइरहेछ है। हामी हिँडेको चाहिँ त्यस्तै 9:30मा हिँडेको।
अनि त्यहाँ एकछिन बस्दा बस्दै आयो, फोटो सोटो खिच्यो। मेरो एकजना साथी छ क्या, सबिन भ्लग्स भन्ने है, लिङ्क डिस्क्रिप्सनमा छ, एकचोटि च्यानल च्यापेर चेक गरिदिनु होला। अनि उसको चाहिँ लाइक डिमोटिभेट भइरहेछ अरे क्या। अनि उसलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि म उसलाई भन्दा नि अब उसलाई अनि न्यू युट्युबर भ्लगरहरूलाई है के भन्न चाहन्छु भनेदेखि लाइक फर्स्टमै ग्रो हुँदैन क्या। मेरो चाहिँ अब हल्का छिटै नै ग्रो भयो है, त्यो हल्का एउटा भिडियो 5K touch गरेको त्यसले भ्युज, अनि त्यसले गर्दा चाहिँ हल्का छिटै नै बढ्यो भनौँ है। 2 मन्थ्समै 2 मन्थ्स प्लस भयो, तर जस्ट 800 प्लस भइसक्यो क्या मेरो सब्सक्राइबर्स। अनि के भन्न चाहन्छु भनेदेखि है, डिमोटिभेट चाहिँ हुँदै हुने नै होइन क्या। डिमोटिभेट भयो भने आफैले छोडिन्छ क्या, लास्टमा गएर केही पनि सब वेस्टै जान्छ क्या। अनि त्यही कारणले गर्दा आफूले हुन्छ त आफ्नो कन्टिन्यू भिडियोहरू हालिराख्ने हो क्या। एक न एक दिन त एउटा भिडियो भयो भने भाइरल त गइहाल्छ नि, कुनै न कुनै दिन होइन, एउटा भिडियोले हाई ऱ्याङ्क देला, त्यसले गर्दा पनि सब्सक्राइबर गेन हुने हो क्या। अब अहिलेदेखि डिमोटिभेट भयो भने त अब त्यस्तो मतलब गर्नुहुन्न क्या, हाले हाले गर्ने हो। बरु हल्का ग्रो भएन भने हल्का दिमाग लाउनु पऱ्यो है, हल्का फुल्का दिमाग लाएर हाल्नु पऱ्यो, सर्ट भ्लग हाल्नु पऱ्यो, मिठो भ्लग हाल्नु पऱ्यो होइन। त्यति गरेपछि बढ्छ क्या, स्योरै बढ्छ। एउटा भिडियोले एउटै बढाए पनि पुग्छ क्या। मेरो चाहिँ त्यही सोच हो, एउटा भिडियोले होइन एउटा सब्सक्राइबर बढायो भने नि मलाई एउटा यस्तो खुसी लाग्छ क्या। अब खाडी चौर आउनलाई चाहिँ 18 किलोमिटर्स बाँकी छ है। बाइक किनेपछि अब हुन्छ त मान्छेहरू के सोध्छ भन्दाखेरि, कति मान्छेले हुन्छ त अस्ति भनेको बस यही है, कति वर्ष भइसक्यो यो यहाँ राख्यो। मान्छेहरूले के सोध्छ भन्दाखेरि होइन, बाइक नहुने मान्छेहरूलाई क्या त्यही तेल हाल्ने त भनेर सोध्छ, खर्च कति नै आउला भनेर सोध्छ है। तर हुन्छ त एकदम धेरै नै हुन्छ क्या खर्च चाहिँ, सर्भिसिङ भयो, स्पेयर पार्ट्सहरू भयो, त्यसमा धेरै नै खर्चहरू आइरहेको हुन्छ है। तर भिटी चाहिँ पाल्न धेरै नै सजिलो छ क्या। भिटी भयो, MT-15 भयो, एमएफको चाहिँ धेरै बाइकहरू पाल्न सजिलो बनाइरहेको हुन्छ क्या, सर्भिसिङ कस्टहरूमा लो बनाएर होइन, मोबिलहरू भयो त्यस्तै। आकाश पनि आज खुल्ला छ क्या, न त एउटा बादल देखाएको छु है। बाइकको चिसो भयो, त्यही माथि यो रोड अनि घाम लागिरहेछ, एकदम दामी। अब रोड भन्ने बित्तिकै यस्तो आयो फेरि बिस्तारै बिस्तारै हुने हो सबै कुरा पनि त्यस्तै। अब युट्युब पनि क्विट नगर्ने नै हो, बिस्तारै बिस्तारै नै दिने हो है, गर्ने हो। नभए बिस्तारै छ भने हप्तामा एउटा भिडियो हाले पनि हाल्ने हो क्या। यस्तै बाटो भए भित्री, अब नेपालभरि यस्तै बाटो भयो भने त भित्री हो रे, बेस्ट रिकमेन्डेड बाइकै भित्री हो क्या। कम त बबाल छ यार, सर्भिसिङ कस्ट पनि लो, त्यही माथि यस्तो चिल्लो बाटो भयो भने त एकदम आनन्द। अब कति किलोमिटर, खाडी चौर 15 किलोमिटर, 15 किलोमिटर पछि चाहिँ हामी अब हल्का ब्रेक लिन्छौँ है खाजा खानको लागि। यहीँ हो, अस्ति नै रोकेको ठाउँ, यहाँनिर पुरा एउटा जडिया थियो क्या, हेर्नु भएको छैन। अनि आई बटनमा एउटा भिडियो आइरहेछ, त्यो गएर हेर्नु होला है के भएको थियो भनेर। त्यो कर्नरहरूमा चाहिँ आफ्नै लेन च्यापेर कर्नरहरू हान्नु होला है, तै पनि धेरै ओभर स्पिड गर्दा चाहिँ नहान्नु होला क्या, एकदमै हुन्छ त। गाडीहरू कहिलेकाहीँ अपोजिट अफ के अरे अफ साइडै हिँडिरहेको हुन्छ क्या, ओभरटेक गरिदिन्छ कहिले के हुन्छ, त्यही भएर आफ्नो लेन च्यापेको एकदम राम्रो, आफ्नै लाइफ रिस्क हुँदैन। कुकुरले रोक्न ए हे दाजु हो, यसरी आफ्नो लेनमा हिँड्नुपर्छ नि। यस्तो सल्लाहहरूको बिचमा छ क्या रोड चाहिँ एकदम बबालाई। अनि यो रोड पनि धेरै ठुलो थियो क्या, लाइक एउटा गाडी हिँड्ने मात्र थियो रोड, अनि त्यही कारणले गर्दा चाहिँ यो पछि हुन्छ त बिग्रेको कारण चाहिँ त्यो पछि फेरि डबल रोड बनाउनु भएर क्या, यस्तै रोड बनाउनु भएर चाहिँ उतातिर पनि खनेको छ है। खाडी चौर 10 किलोमिटर, अब चाहिँ लास्ट 10 किलोमिटर, अनि त्यसपछि हल्का रेस्ट है। आगो लगाइरहेको रहेछ, ओ मागो है। हाम्रोतिर चाहिँ लाइक त्यस्तो ट्रक ड्राइभरहरू चाहिँ एकदमै डिसिप्लिन्डै हुन्छ कि यो रोडमा चाहिँ। नुवाकोटको बाटोमा बा त्यो चितवन जाने बाटोमा भयो एकदम हुन्छ त पेलेर आइदिने क्या, हुन नि जाम त खतरा हुन्छ नि त, त्यही कारणले गर्दा नि हो। रोड ठुलो छैन त्यहाँनिर, अनि त्यही भएर टनल बनाएर छ है। नुवाकोट पनि गइन्छ होला पुसमा, गयो भने पुसमा जान्छ, नभए अब नेक्स्ट इयरै हुन्छ। दाइको बर्थडे छ, त्यही भएर जानुपर्छ है। हेरौँ, जान त गइन्छ, अब हेरौँ के हुन्छ। थैट्यार दिन्छु, कान बन्द भयो।
यो गाई यस्तो भन्ने मान्छेको चाहिँ कान दुखिरह, कान दुखि।
एकदमै कान दुख्यो क्या यार मेरो त। ल कानै कत्रो ठुलो स्पिकरमा बोले जस्तो सुनिरहेको यार मैले त मुखमा। ल यस्तै हुँदो रहेछ लङ राइडमा, के कानमा के खाँदेर हिँड्नुपर्ने थियो, कस्तो हुन्छ त। मैले माइकमा बोलेर उता स्पिकरबाट सुने जस्तो आफ्नै आवाज त्यस्तो सुनिरहेको छु क्या। यस्तो कसैलाई भएको छ भने कमेन्ट डाउन है, मेरो चाहिँ फर्स्ट टाइम भएको यस्तो। लाइक हुन्छ त आफ्नै साउन्ड यत्रो ठुलो गरेर सुनिरहेको क्या, अहिले कान बन्द भयो अनि नाक थुनेर अब नाकबाट सास फेर्न ट्राई गर्दाखेरि कान खुलिन्छ क्या। त्यो चाहिँ हामीले चाहिँ त्यस्तो गर्छ है। अनि त्यस्तो गर्दा चाहिँ अब मेरो लास्ट नै ठुलो साउन्ड सुन्ने क्या। हिजोमा यस्तो प्लेन सिटमा हाई स्पिडमा चाहिँ होइन हुन्छ त, ब्रेक लाउँदाखेरि लास्ट नै पछाडिको मान्छे स्लिप हुन्छ क्या, अनि अगाडिकोलाई गाह्रो हुन्छ है।
त्यता केही छैन। दिजु झन् सबसे सजिलो गरी बस्ने हो क्या, मैले आजसम्म हालेको मान्छेमा चाहिँ एकदमै सजिलो गरी बस्नुहुन्छ क्या। यो सबै फोहोरहरू जम्मा गरेर जलाइराख्नु भएको रहेछ है। रोड राम्रै त होला नि, नराम्रो भए लडिन्छ। अब एकछिन रेस्ट लिउँ अनि त्यो गाडी आएपछि सँगै जाउँला, लास्टै थाक्यो। त्यहाँनिर चाहिँ पन्ड रहेछ है। कस्तो अनुभव भयो भित्रीको लागि केही भन्दैछ नि त, यता आएर भन्छ न। खै त
खुट्टा चाहिँ बब्बाल अनि एस।
के भयो?
मलाई चाहिँ सिनेमेटिक खिच्दे भनेर देखायो होइन त्यहाँबाट भाइले। गाइस सिनेमेटिक है त, मेरो जुत्ताको सिनेमेटिक। यसको बटमहरू चाहिँ गएको क्या अस्ति भर्खर यताउता गर्दाखेरि हिल काका काका हिँड्ने। अनि सिनेमेटिक गाइस, सिनेमेटिक सिनेमेटिक कसैको नभएको सिनेमेटिक। त्यहाँ चाहिँ खै के को सिँचाइ हो कि के बनाएको थियो। यतातिर चाहिँ खाटजर छ लेफ्ट साइडमा चाहिँ।
जाडो हुन्छ भनेर दुईवटा पन्जा लाएर आएको है, दुई दुईवटा पन्जा लाएर आएको, एकदमै गर्मी भयो झन्। यहाँ यो भित्र हुडी नि छ, हुडीभित्र झन् एउटा टी सर्ट छ, एकदमै गर्मी भयो।
कस्तो खुट्टा दुख्यो मलाई त, छे छे छे।
यो चाहिँ हालिदिनु पऱ्यो भित्र।
लास्ट खुट्टा दुख्ने लास्ट कस्तो के भन्ने, मान्छेहरू खोइ ढाड दुख्छ भनेर सुनेको थिएँ पछाडि बस्ने। म चाहिँ खुट्टा र एस चाहिँ खतरा दुख्यो क्या, कस्तो उखाड्थ्यो अफरोड भएर होला एस दुखाएर, न त दुख्दैन थियो होला है। अनि चिसोले गर्दा नै खुट्टा दुखाएको छ, यस्तो यस्तो दुखिरहेको, यस्तो यस्तो चाहिँ।
केटाकेटी हो है, टेल टाइटी झिक्ने हो भने चाहिँ एकदम बवाल लुक्स चाहिँ बवाल बनाउँछ। तर हेर्नु यहाँबाट पुरै हुन्छ त, के हुन्छ भने भित्रीको चाहिँ यहाँबाट पुरै यो पानीहरू छिर्छ क्या, यहाँ ग्याप हुन्छ, यत्रो ग्याप, पानी धुलोहरू सब यहाँ छिर्छ। अनि पछि गएर लाइन सर्ट हुनसक्छ है, त्यसले चाहिँ प्रब्लम दिन सक्छ। तर लुक्स चाहिँ बवाल आउँछ। अनि पछाडि बस्नेको हिलोमा लास्टै हुन्छ त, माथि ऊहरू पर्छ क्या। टेल टाइडी नभएको कारणले गर्दा चाहिँ फोहोर भएको छ ब्याग है। तर पुस्या हो अरे।
पुस्या
अनि हिलो त्यति धेरै पनि थिएन नि त, अफरोड मात्र थियो। अलिकति ठाउँमा चाहिँ छोएको थियो हल्का फुल्का, तर कुचिन चाहिँ कुचेन। पहिला हल्का कुचेको वाला चाहिँ छ, अरू चाहिँ छैन है। अस्ति मरि हत्तै गरेर सफा गरेको यो रिमहरू फोहोरै खत्तम फोहोर बनाइसक्यो, फोहोर बनाइसक्यो भन्दा नि फोहोर भएको छ। अनि त्यो गाडी चाहिँ बिग्रेर बसिरहेछ है। अब एकछिन बसौँ। अनि यो चस्मा चाहिँ किन ल्याउँछु भनेदेखि मैले खास गरी यो हुन्छ त ल्यापटपहरूको त्यो रेको लागि झिक्नको लागि किनेको थिएँ। अनि राइडहरूमा नि काम लाग्यो है, यो चाहिँ एकदमै खतरा भयो। चस्मा त्यो जो यहाँ मुस्ताङ हेर्ने खारिन्छ है। सो बाबाहरू चाहिँ भर्खरै गइसक्यो है, हामीलाई चाहिँ 8 किलो माथि नै छौँ भनेर गफ हान्दै थियो, तर फोन गर्ने बित्तिकै एकैछिनमा आइसक्यो है। अनि अब यहाँ रेडी सेडी हुँदा हुँदा हल्का टाइम लाग्यो हाम्रो चाहिँ। We are finally at Khadichaur है, this is Khadichaur. अनि खाडीचौरको पुल यो ओ माको अहिले 1220 भन्दा देखाउने बाटो चाहिँ यता हो है, 1220 क्या यता हो है।
अहिले 12 बजी जाने भनेर
अनि त्यसपछि हामी चाहिँ यता जाने। आमा गाह्रो भएन?
छैन, रमाइलो भयो।
रमाइलो भयो, चटपटी खाएको क्या पिरो भयो। अब सन्चो गाडीमा छिरी छिरी खाछ। अब खाजा खाइयो, अब एकछिनमा जाने होइन, जाऊँ अब है। खाजा साजा खाइयो है। अनि आमाहरू चाहिँ गइसक्यो, अब हामी पनि अब हिँडेको। अब यो चाहिँ एकदम बब्बाल हाइवे छ क्या, यहाँ कुदाउँदा नि मजै आउँछ है। तर हल्का रिस्क लिक चाहिँ चलाउनु हुन्न, आफ्नो लिमिट पुस पनि गर्नु हुँदैन। फर्स्ट टाइम यस्तो हाइवेमा चलाउनु पाइरहेको छु है। अस्ति आउँदा चाहिँ यो ठाउँमा दादा चलाइरहेको थियो। अनि त्यहाँनिर के भन्छ, यहाँनिर चाहिँ एकदमै हुन्छ त, गाडीहरू पनि ओभर स्पिड गर्दै आइछ। आमाहरू आएको गाडी चाहिँ त्यही हो है। कोही हातलाई पनि ढकालिदिँदो रहेछ यार। 95, 98, 101, 102, ओ मागु लास्ट रिस्की ठाउँ छ क्या यो चाहिँ। अनि यो केरा घारी पनि भन्छ है, केराको घारी छ यहाँनिर। ल के भएको, मेरो बाइकबाटै साउन्ड आउनु थाल्यो, खोइ के को हो, चिँ चिँ गर्दै। कस्तो यस्तो चाहिँ नगरौँ है पछाडि बस्ने मान्छेलाई। त्यो केटीले भमिट गर्ला जस्तो छ क्या, टाउको निकालेर बसेको छ, डरै लाग्छ कि ओभरटेक गर्नु। थट what the fuck, मोमेन्ट गर्नु थालिदिएर यार, थैट। छ्या यार, के दृश्य देख्न पर्यो। हुन त अब गाह्रो भएर गरे हो होइन, तैपनि पछाडिकोलाई चाहिँ पर्ने रहेछ क्या त्यस्तोहरू।